मनमा त्यो गाँठो परिरहेको थियो। वनमा गएपछि सुगाले फेरि उद्बोधन गर्यो। त्यस पछाडि झन् त्यसैमा चिन्तित हुनुभयो र पछि वाल्मीकि ऋषि आउनुभयो राजदरबारमा। वाल्मीकि ऋषि आइसकेपछि आफ्नो सबै कुरा बताउनु भयो। वाल्मीकि ऋषिसँग सबै बताउँदै बताउँदै त्यो वनमा बसेको सुगाले भनेको कुरा, सुगाले जो बताएको कुरा थियो त्यसलाई अनि उहाँले सोध्नुभयो के भनेको होला, तत्त्वज्ञान भन्छ त्यसलाई। त्यो तत्त्वज्ञान भनेको कुरा बुझेन भनेर यसरी सोध्दै जाँदाखेरि र मलाई यो ऐश्वर्य प्राप्त हुनुको कारण मैले यस जन्ममा धेरै पुण्य गरे जस्तो लाग्दैन, कहिले गरेको पुण्यद्वारा यो भयो होला भनेर सोध्नुभयो। वाल्मीकि ऋषिले पूर्वजन्म वृत्तान्त बताउँदै हुनुहुन्छ। तिनै दृढधन्वा राजाको पूर्व वृत्तान्त, पूर्वजन्ममा तपाईँ सुदेव नामको ब्राह्मण हुनुहुन्थ्यो, गौतमी पत्नी र साथमा यसरी भगवानको आराधना गर्नुभयो। पुत्र थिएन, सन्तान नभएको हुनाले त्यो पुत्र प्राप्तिका निमित्त तपाईँले तपस्या गर्नुभयो। पुत्र प्राप्तिका निमित्त तपस्या गरे, भगवान आउनुभयो, वरदान दिन त्यति मन गर्नु भएन, गरुडजीले वरदान दिनुभयो, धेरै लामो रोटी भन्नुभयो। त्यसैले अब त्यस पछाडि धेरै प्रसङ्गको साथमा जब सुख अनि वरदान दिनुभयो, सुखदेव नामको पुत्र उत्पन्न भयो। गरुडजीले प्रदान गरेको पुत्र भएको हुनाले सुखदेव सुगा जस्तो, सुगाको रूप भएर त्यस्ता चाहिँ पुत्र प्राप्ति भयो। यहाँसम्म हामी कथा पुगेका थियौँ। बिचैमा आउनेलाई कहाँ पुग्यो त भन्नु पर्यो। ती सुदेव ब्राह्मणलाई सुखदेव नाम गरेका पुत्र प्राप्ति भयो गरुडजीको कृपाद्वारा। भगवत भक्तिको महिमा पनि धेरै बताउनु भयो गत प्रसङ्गमा, किनकि हजुरको भक्ति गर्नेलाई हजुरले पुत्र किन दिनुभएन, दिनुहोस् एउटा भनेर भन्दाखेरि तिमीले ल्याउनु त भन्नुभयो गरुडजीलाई। गरुडजीले प्रदान गर्नुभयो। र सुखदेव नाम गरेका ती पुत्र त प्राप्त गर्नुहुन्छ, तर एकैतिर बस्नुहुन्छ। हजुरहरूलाई धेरै पटक भनेको छु, यो धेरै सुन्नेले यहाँ धेरै कण्ठ भइसक्यो है, हजुरहरूले अझै बुझ्नु भएको छैन। श्री आनन्द कन्द भगवानको,
जय जय हो,
श्री लक्ष्मीनारायण भगवानको
जय जय हो,
धेरै खाँदिनँ हजुर आराम। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय हरे परमात्मने। यसरी सुखदेव नामका पुत्र प्राप्ति भयो। अनि बढ्दै बढ्दै गए ती सुखदेव नाम एक पटक सुनाइसकेपछि सम्पूर्ण विद्या कण्ठस्थ भए। एक पटक भनेपछि कण्ठस्थ हुने गरे एकदम माता पिताको मनलाई आनन्द दिने त्यस प्रकारका भए। बिस्तारै शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै बढ्दै गएर सब वैदिक संस्कारलाई प्राप्त गरेर ब्रह्मचर्य व्रतमा रहेर वेद अध्ययन गर्ने अत्यन्त बुद्धि सागर, बुद्धिमा उनी समुद्र समान थिए। त्यसपछि त्यो सद्बुद्धिद्वारा आफ्ना गुरुदेवलाई पनि प्रसन्न गराए। ती सुखदेवले सद्बुद्धिद्वारा गुरुदेवलाई पनि प्रसन्न बनाउनु भयो। श्री आनन्द कन्द भगवानको आवाज राम्रै सुनिएको छ, बुझिएको छ। श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको।
जय जय हो।
यसरी एक पटक गुरुले भनिसकेको कुरा एक पटक भन्दाखेरि सबै कण्ठस्थ गरेर सम्पूर्ण विद्याहरू प्राप्त गर्नुभयो। ती सुखदेव नामका बटुले सबै ग्रहण गरेर सम्पूर्ण शास्त्रहरू वेदहरू अध्ययन गरिसकेपछि एकदा देवलो भ्यागात सम्पूर्ण गुरुको यति प्यारा भए, यति प्यारा भए, सम्पूर्ण विद्या प्राप्त गरे गुरुबाट। एक समयको कुरा हो, देवल ऋषि आउनुभयो, करोड सूर्य समान प्रकाश हुनुहुनेका देवल ऋषि घुम्दै घुम्दै तिनै गौतमी र सुदेव ब्राह्मणको घरमा आउनुभएछ। अनि देख्नुभयो सुदेव ब्राह्मणले साष्टाङ्ग दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। देवल ऋषिलाई देखेपछि पूजा गर्नुभयो, अर्घ्यपाद्य आदि समर्पण गर्नुभयो, आसन टक्राउनुभयो।
देवल ऋषिलाई। अनि देवलो देवदर्शन, देवदर्शन त्यस्ता देवल ऋषि आइसकेपछि सम्पूर्ण स्वागत इत्यादि गरेपछि चरणमा त्यो बालक पनि आएर पर्यो। सुखदेव नामका त्यो बालक पनि आएर साष्टाङ्ग दण्डवत गरे। देवल ऋषिले भन्नुहुन्छ, देवल ऋषिले के भन्नुहुन्छ भने, हे सुदेव, हे ब्राह्मणदेव, तपाईँ धन्य हुनुहुन्छ। हो भो सुदेव धन्योसि तुष्टस्ते भगवान हरि। हरि भगवान प्रसन्न हुनुभयो हजुरसँग, किनभने यस्तो दुर्लभ पुत्रलाई तपाईँले वरदानको रूपमा प्राप्त गर्नुभयो। यस्तो पुत्र त, तपाईँको जस्तो छोरा त संसारमा कहीँ पनि मैले देखिनँ। देवल ऋषिले भन्नुभयो, यति सुन्दर यस्तो गुणले सम्पन्न विद्वान, अत्यन्त विद्या विनयले सम्पन्न भएको यस्तो पुत्र मैले कहीँ पनि देखिनँ। विनीतो बुद्धिमान वाग्मी, अत्यन्त विनम्र छन्, बुद्धिमान छन्, वाग्मी बोल्नलाई चतुर छन्, वेद अध्ययन गर्ने त्यस्तो शील स्वभाव भएका। त त्यस पछाडि देवल ऋषिले भन्नु, बाबु बाबु आऊ त, ए बाबु यता आऊ, ल तिम्रो हातमा के रहेछ म हेर्छु भनेर काखमा राख्नुभयो। काखमा राखेर देवल ऋषिले हस्तरेखा हेर्न लाग्नुभयो। हस्तरेखा विज्ञान जान्नुहुन्थ्यो, सामुद्रिक शास्त्र, त्यस अनुसार यसो हेर्नु, लक्षण हेर्नुभयो बालकको, सबै कुरा राम्रो छ। हातमा त हो छाताको चिन्ह छ, जोडी चमरको चिन्ह छ, जोडा चमरको चिन्ह पनि छ र कमलको चिन्ह पनि छ हातमा। त्यस्तै प्रकारले जौको चिन्ह पनि हातमा छन्। यस्तो यस्तो विशेष लक्षणहरू हुन्। यो विशेष लक्षणले युक्त भएको त्यो बालकको हात देख्नुभयो देवल ऋषिले। देखेपछि अब हात कस्ता त भन्दा लामा लामा छन्, घुँडासम्म पुग्ने, बस्दाखेरि होइन उठ्दाखेरि, उठेको बेलामा चाहिँ घुँडासम्म पुग्ने यस्ता लामा लामा हातहरू छन्। भगवान श्रीरामचन्द्रका यस्ता थिए। आजानुबाहु सुशिरः सुललाट सुविक्रमः, मूल रामायण। त राम भगवान कस्तो भन्दा घुँडा पर्यन्त हात पुग्नेवाला, त्यति विशाल हात हुनुभएका भने जस्तै त्यो सुखदेव नामको त्यो बालकको पनि लामो घुँडासम्म पुग्ने हातहरू, दुई हात छन् र अङ्ग प्रत्यङ्गहरू यति सुन्दर छ कि भनिसक्नु छैन। कान पर्यन्त पुग्ने लामा लामा विशाल ठुला ठुला आँखाहरू छन्। अनि त्यस्तै बलित्रय तीन तीन रेखा छ, विभिन्न प्रकारका चिन्हहरूले चिन्हित भएको। अब सबै भन्नुहुन्छ सर्वलक्षण सम्पूर्ण, सम्पूर्ण लक्षणले परिपूर्ण भएको तपाईँको पुत्र छ। देवल ऋषिले भन्नुभयो, गौतम के अरे यिनी सुदेव ब्राह्मणलाई भन्नुभयो, इत्युक्त्वा सर्वलक्षण सम्पूर्ण पुत्रो भाग्यनिधिर्महान। पुत्र त भाग्यका खानी छन्, भाग्यका खानी त्यस्तो पुत्र प्राप्त गर्नुभएछ। तर एउटै मात्रै दोष देखे, अरू सबै राम्रो देखे। त्यो एउटा दोषले गर्दा सम्पूर्ण बेकार भएर जान्छ। तर दोष भनेको एउटै मैले देखेँ, तर त्यो अहिले बताएका सम्पूर्ण गुणहरू सम्पूर्ण बेकार भएर जान्छन्। तर त्यस्तो एउटा चाहिँ दोष देखेँ, के हो त त्यो भन्दाखेरि एउटै मात्रै त्यो दोष नभए त भन्दै यसो आफ्नो शिर हल्लाउँदै देवल ऋषि भन्नुहुन्छ, होइन त्यो एउटा के हो त त्यस्तो भन्नुहोस् न भनेपछि लामो सास फेरेर फेरि भन्नुभयो, आयुर्वेद शास्त्रमा भनिएको छ पहिले आयु हेर्नु अनि बल्ल फलादेश गर्नु। पहिले आयु हेर्नु पर्दछ ज्योतिषले, अनि बल्ल फलादेश गर्नुपर्दछ। आयु नभएको कुमारको जति नै फलादेश गरे पनि गुण बखान गरेर के गर्ने, लक्षण धेरै भएर के गर्ने, आयु नै छैन भने त्यो सम्पूर्ण लक्षण बेकार भएर जान्छ। सामुद्रिक शास्त्रको यो नियम, पूर्वम आयु परीक्षेत पश्चात लक्षणमादिशेत निरायुषः कुमारस्य लक्षणैः किं प्रयोजनम्। कुनै पनि लक्षणद्वारा प्रयोजन छैन। आयु नै नभएको व्यक्तिको लक्षणले के फाइदा भयो त? सुदेव ब्राह्मण, अरू सबै त राम्रो छ, तर 12 वर्षको उमेरमा तिम्रो छोरा यो सुखदेव जलमा चाहिँ मृत्यु हुने यस्तो लेखेको छ है। 12 वर्षपछि जाने सकिएन त, सबै लक्षण भएर के गर्ने, अनि मृत्यु प्राप्त गर्दछन् 12 वर्षको उमेरमा भनिसक्दाखेरि अनि त्यस पछाडि भन्नुभयो शोक त्यसलाई कसैले प्रतिविधि भनेको कसैले पनि त्यसलाई रोकथाम गर्न, छेकथुन गर्न कसैले सक्दैन। भवितव्यलाई, मृत्युलाई कसैले पनि टार्न सक्दैन। जसरी त्यो मृत्यु निकट आइसकेको व्यक्तिलाई अर्थात् मर्न लागिसकेको व्यक्तिलाई जति औषधि गरे पनि काम छैन, त्यस्तै प्रकारले हुने कुरा अवश्य भएरै छाड्दछ। त्यसरी देवल ऋषिले बताउनु भयो, अरू सबै राम्रो बताउनु भयो, तर एउटै आयु कम रहेछ बताउनु भयो। तर भन्न त भन्नुभयो पहिले आयु हेर्नु अनि बल्ल गुण बताउनु, तर आफैले वर्णन गर्दा के गर्नुभयो, पहिले गुणकै वर्णन गर्नुभयो। किन पहिले त्यही बताइदियो भने ज्योतिषी चल्दैन होइन? आयु बताइदिने, ए त भोलि पर्सि त गइहाल्छस् भनिदिने पनि जाने बित्तिकै हे यस्ता ज्योतिषी कहाँ कसले हेराउन जान्छ, जाँदैन होला। घुमाइ फिराई अनेक अनेक कुरा गरेर ज्योतिषीले मक्ख बनाएर पठाइदियो भने बस कति राम्रो भनेर त्यहाँ त गइराख्नुपर्छ, फेरि त्यस ठाउँमा जानुपर्छ भन्छ। त्यसबाट ज्योतिषीले भन्न त यो लक्षण नियमले त पहिले आयु बताउनु पर्ने, आयु नबताएर अरू बताएर काम छैन भन्नुभयो नि पछाडि त। तर आफैले के गर्नुभयो भन्दाखेरि ज्योतिष जस्तै गरी पहिले किन भन्दा अब हेर्नु दुःखमा बल्ल बल्ल पुत्र मिलेको छ, अब यही बेलामा पहिले त्यही दुःखको कुरा मात्रै सुनायो भनेदेखि यिनीहरू मूर्छित बनिहाल्छन्, त्यस भएर त्यो कुरा चाहिँ पछि बताउनु पर्छ। थोरै भनेर बताएको, तर त्यसैले बस पुगिहाल्यो, त्यो ट्याब्लेटले काम गरिहाल्यो। अब त बेहोस भइहाल्नुभयो। यता सुदेव ब्राह्मण त एकदम बेहोस हुनुभयो। यति सुन्नासाथ गौतमीका साथमा बस दुईजनै बेहोस भएर लडिहाल्नुभयो। पुत्र मृत्यु हुन्छ भन्ने सुन्नासाथ विलाप गर्न लाग्नुभयो। देवल ऋषिको वचन, किन ऋषिको वचन असत्य हुँदैन, त्यसैले देवल ऋषिको वचनलाई स्मरण गर्दै अत्यन्त विलाप गर्न लाग्नुभयो। गौतमीले काखमा राखेर त्यस बालकलाई शुकदेवलाई चुम्बन गर्नुहुन्छ, चुम्नुहुन्छ होइन, अनि त्यस्तै किसिमले प्यार गर्नुहुन्छ। गौतमीले भन्नुहुन्छ, हे ब्राह्मणदेव, पहिले पनि यिनै गौतमीले सम्झाएकी थिइन् हिजो गत प्रसङ्गमा पनि, त गौतमीले फेरि सम्झाउँछन्, हे द्विजराज, हे ब्राह्मणदेव, हजुरले भय नमान्नुहोस्, डर नमान्नुहोस्, हुने कुरा भएरै छाड्दछ। नाभाव्यम भविता कुत्र भाव्यमेव भविष्यति। नहुने कुरा कहिले हुँदै हुँदैन, तर हुने कुरा भएरै छाड्दछ। त्यस भएर के दुःख भन्ने कुरा हामीलाई मात्रै परेछ, दुःख भन्ने कुरा अरूलाई पनि परेको थियो। किम नु नो दुःखमापन्न नल राम युधिष्ठिराः। के नल राजालाई दुःख परेन? नल दमयन्तीको कथा सुन्नुभएको छ, कति कष्ट पर्यो। ती नल दमयन्तीलाई ज्यादै दुःख कष्ट प्राप्त भोग्नु पर्यो। अनि त्यस्तै प्रकारले ती मर्यादा पुरुषोत्तम साक्षात विष्णु भगवानका अवतार रामचन्द्र परमात्मालाई त कति दुःख भयो। अनि युधिष्ठिर जस्ता धर्मको अवतार रहनुभएका युधिष्ठिर महाराजलाई पनि कति कष्ट भयो। किं नु नो दुःखमापन्न नल राम युधिष्ठिराः। ती नललाई, राम भगवानलाई, युधिष्ठिरलाई के दुःख मिलेन त? अथवा दुःख भयो, धेरै दुःख प्राप्त गर्दा भए। त्यस्तै बलिराजाले पनि बन्धन प्राप्त गर्दा भए, बलिराजा पनि बाँधिन पर्यो। यदुवंशीहरू त्यति बलवान थिए, भगवान श्रीकृष्णका सन्ततिहरू ती सबै श्रापमा परेर सबै समाप्त भए। एकदम भयङ्कर हिरण्याक्ष, सारा दिग्विजय गर्नेवाला त्यस्तो हिरण्याक्षको पनि भयङ्कर वध भयो। घोरम यहाँ भनेको छ, हिरण्याक्षो वधम घोरम, भयङ्कर त्यस्तो चाहिँ हिरण्याक्षको वध भयो। त्यो वृत्रासुर सारा देवताहरू सबैलाई आश्चर्यचकित बनाइदिएको थियो, अत्यन्त प्रतापशाली दैत्य, त्यो वृत्रासुरको पनि निधन भयो। होइन, के दुःख कसैलाई मिलेन र? सबैलाई दुःख प्राप्त भएको छ। त्यति मात्रै होइन, कृतवीर्यका पुत्र अघिल्लो एकादशीमा आएको थियो नि, अघिल्लो एकादशी पद्मिनी एकादशीको व्रत गरेर कृतवीर्यले आफ्नो पुत्र सन्तान नभएर कार्तवीर्य सहस्रार्जुन जस्तो एकदम बलवान पुत्र प्राप्त गरेका थिए, हजार हात भएको एकदम विशेष वरदानको साथमा चाहिँ प्राप्त गरेका थिए पद्मिनीबाट। पद्मिनी को थिइन् त भन्दाखेरि ती कृतवीर्यकी पत्नी महारानी थिइन्। त्यस भएर यसरी कृतवीर्यका पुत्र कार्तवीर्यको पनि शिरश्छेदन भयो। त्यस्तै प्रकारले कार्तवीर्य कृतवीर्य पनि समाप्त भए। त्यस्तै 1000 हात भएका उसको पनि नाश भयो र 10 शिर भएको रावणको पनि समाप्ति भयो, शिरश्छेदन भयो, 10वटै शिर काटिए, समाप्त भयो। त्यसबाट त्यति मात्रै होइन, स्वयं रामचन्द्र प्रभुले पनि सीताजीको वियोग सहन पर्यो। भगवान श्रीरामलाई पनि कति कष्ट भयो। विरहं रघुनाथोपि जानक्याः प्राप्तवान् वने। वनमा एकदम विरह भोग्नु पर्यो। कति विरह वेदनाले भगवानले हेर्नु, हा सीते हा सीते भन्दै भन्दै वृक्ष रुखलाई पनि सोध्नुभयो होइन, प्रत्येक रुख बिरुवा नदी पहाड पर्वत सबैलाई सोध्नुभयो, मेरी सीता कहाँ छिन् बताइदेऊ, मेरी सीता कहाँ गइन्। अनि त्यति नभए त्यहाँ त्यति बेलाको नदी हो नि, ती नदीलाई पनि सोध्नुभयो, धेरै नदीहरूलाई पनि सोध्नु भएको छ, अरूलाई सोध्नु भएको छ, तर कसैले उत्तर दिएन। तर एकदम भगवान श्रीराम मानव व्यक्ति संसारमा पागल बने जस्तो आफ्नो पत्नीको प्रेममा, त्यस्तै गरी भगवान श्री रामचन्द्र अत्यन्त कसलाई सोध्ने कसलाई नसोध्ने होइन, रुखलाई सोध्ने भएर के उत्तर पाइन्छ होइन, नदी पर्वतहरू सबैले जसलाई पनि सोध्नु भएको छ मेरी सीता कहाँ गई। धेरै क्रोध गर्नुभयो भगवान श्रीरामचन्द्र, सारा यो पृथ्वीलाई नै पल्टाउँछु भन्नुभयो। सीताको वियोगमा अत्यन्त दुखित हुनुभयो। परीक्षित जस्ता राजर्षि, जो राजर्षि भएर पनि परीक्षित हुनुहुन्थ्यो, परम भागवत भनिन्छ, परम वैष्णव परीक्षित जस्ता राजा, तर ब्राह्मणको श्राप पर्यो। ब्राह्मणको श्राप परेर तक्षक नागले डसेर मृत्यु हुने त्यस्तो श्राप पर्दो भयो। अवश्य हुने कुरा भएरै छाड्दछ, गौतमीले भन्दछन्, हे पतिदेव चिन्ता नगर्नुहोस्, अब भगवान हरिको भजन गर्नुहोस्, भगवानको सेवा गर्नुहोस्, सबै जीवात्माहरूको शरण्य भगवान हुनुहुन्छ र मोक्ष पद दिनेवाला पनि, मुक्ति दिनेवाला पनि भगवान श्री हरि नै हुनुहुन्छ। त्यसबाट भगवान श्री हरिकै उपासना गरौँ, अब अरू चिन्ता गरेर केही फाइदा छैन। यस्ता प्रकारले गौतमीले सुदेव ब्राह्मणलाई भन्नुभयो, आफ्ना पतिदेवलाई सम्झाउनु भयो। इति निज वनित वचो निशम्य, आफ्नी पत्नीको यस प्रकारको वचनलाई सुनेपछि आफ्नो प्रकृतिमा, आफ्नो स्वरूपमा आउनुभयो सुदेव ब्राह्मण। हरि भगवानको चरणारविन्दलाई मनमा राखेर झट्टै शोकलाई परित्याग गर्नुभयो। भावी जो शोक हो नि, अगाडि हुनेवाला शोकलाई बिस्तारै छोड्नुभयो। किन एक दिन भइहाल्छ हुने कुरा, कति मनमा राखेर मन एकदम तडपाइरहने त भनेर त्यसलाई बिर्सिनु भयो झट्टै। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
अब त्यस पछाडि के हुन्छ, नारदजीले सोध्नुहुन्छ भगवान नारायणसँग। योभन्दा अगाडि अध्याय पूर्ण भएको छ, 17 अध्याय सुरु हुँदैछ। एउटा भक्ति सङ्गीत।
पुराणै लागो प्रभु तिम्रो मन्दिरैमा, भजन लागो प्रभु तिम्रो मन्दिरैमा, पुराणै लागो प्रभु तिम्रो मन्दिरैमा, भजन लागो प्रभु तिम्रो मन्दिरैमा। ताली बजाउँ सबैले, जय
श्री काठमाडौँबाट पाल्नुहुने रोशन पौडेल र उहाँले पनि मालपुवाको निमित्त सेवा गर्नुभएको छ। रु 1000 समर्पण गर्नुभएको छ। पनि हरिप्रिया रामन दासी सापकोटा गैँडाकोटबाट रु 1005 समर्पण गर्नुभएको छ।
जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जय होस्,
र इन्दिरा कणेल बेलचोकबाट पाल्नुभएको छ। श्री उहाँले पनि रु 1000 समर्पण गर्नुभएको छ। सबैले जोरदार तालीले स्वागत गर्नुहोला।
जय होस्, मङ्गल होस्, कल्याण होस्।
त्यस्तै निरन्तर रूपमा सेवा गर्ने भक्तहरू धेरै हुनुहुन्छ। यहाँहरू सबैको हामीले यहाँ स्मरण गर्दै गर्दै अलिकति केही बहुमान पनि यही विशेष समयमा यो 3 वर्षमा आउने कार्यक्रम भएको हुनाले हामी स्मरण गर्दैछौँ र टाढाबाट पनि पाल्नु भएको छ र मन्दिरको सम्बन्धको हिसाबले नजिक हुनुहुन्छ। उहाँहरू प्रकाशपुरबाट पाल्नुहुने र अहिले धेरै जसो देवघाटमै यो पुरुषोत्तमभरि बस्नुभएको जस्तो मैले बुझेको छु। श्री इन्दिरा रामन दासी बस्नेत हो नि, मलाई त थाहा भएन, बस्नेत प्रकाशपुर, सुनसरी जिल्ला प्रकाशपुरबाट रु 10,000 समर्पण गर्नुभएको छ
जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
भगवानको मन्दिरको सहयोगार्थ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ आउनु होला एकछिन, यसरी फुल प्रसाद केही ग्रहण गर्नुहोला। मञ्चमा आइहाल्नुहोस्। जय श्रीमनारायण। इन्दिरा आमाजी अरूलाई पनि बोलाउँदैछु, तपाईँ चिन्ता नगर्नु। श्री आनन्दकन्द भगवानको
जय जय हो,
भइगयो। यस्तै प्रत्येक पटक हाम्रो मन्दिरमा उहाँ हरिप्रिया आमाजी पनि हुनुहुन्छ, सँगसँगै साथमा आउने। अहिले हजुर आउँदा हुन्छ, मात्रै आउनुभयो भने केही हुन्छ। र सँगै सँगै उहाँले उहाँबाट प्रकाशपुरबाट यहाँ भइकन कति कति यो यहाँको आश्रमलाई होस्, देवघाटको लागि होस्, पुरै त्यो गाडीभरि भरेर ल्याउनुहुन्छ। कसरी ल्याउनुहुन्छ त्यो बोराहरू हल्लाउन नसक्ने होइन, सबै सामग्रीहरू सेवाको लागि भनेर प्रत्येक पटक कुचोदेखि लिएर के के छ घरमा त्यो सबै खोजेर हुन्छ कि सेवाको लागि समर्पण गर्नुहुन्छ। श्री ठुलो राममाजीले हुन्छ काठमाडौँको लागि। श्री आनन्दकन्द भगवानको। हरिप्रिया आमाजी पनि आउनु। ठुलो रामाजी कतै छ?
जय जय होस्, मङ्गल होस्।
भजन केही गाउनुहोस्।
दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो, दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो, दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनु, है पुण्य जति लिनु, दान दिनुभयो। हरि
भक्तवत्सल भगवानको। एकजना जो यहाँ त धेरै धेरै सबैको साथ अहिले हामी लम्कुबाट आउनुभएको छ, शिवलाल सापकोटा भनेको यहाँ मन्दिरप्रति धेरै चिन्तित हुने व्यक्ति हुनुहुन्छ। विशेष उहाँले सहयोग पनि गर्नुभएको हो र अहिले पनि निरन्तर रूपमा उहाँ आमाजीहरूले गरिरहनुहुन्छ र यस्तै धेरै भक्तहरू हुनुहुन्छ। र अहिले यो पुरुषोत्तम व्रत पनि रहेको र तीर्थयात्रा गरेर भर्खरै आउनुभएको, कहाँ कहाँ बद्री केदार जानुभयो कि कता जानुभयो, सबैजना तीर्थयात्रा गरेर श्री यशोदा रामनदासी भूषाल यही चितवन भरतपुर नगरपालिका वार्ड नम्बर 2 क्षेत्रपुरमा उहाँको निवास रहेको छ, मन्दिर नजिकै। र उहाँको छोरा हुनुहुन्छ सुपुत्र श्रीमती यशोदा रामनदासी भूषाल, छोरा डाक्टर सागर भूषाल अनि मेलिना हो, मेलिना भूषाल बुहारी। र विदेशमा रहेका छोरीहरू सबैको सम्झनामा अर्थात् सबैलाई सम्झेर सपरिवार भनेर उहाँले भगवानको यो उत्सव अर्थात् भगवानको मन्दिरको पनि निर्माण पनि चलिरहेको छ।
यसमा सहयोग होस् भनेर रु 30,000 समर्पण गर्नुभएको छ। उहाँलाई पनि बहुमानका निमित्त यहाँ आमन्त्रण गर्दछौँ।
धेरै धेरै अष्टमङ्गल होस् तपाईँहरू।
जय श्रीमन्नारायण। आमन्त्रण।
जय श्रीमन्नारायण।
एउटा भजन गाउनु।
हरि ओम। खान होइन लाउन नि होइन, लक्ष्मीनारायण मन्दिर बनाउला। खान होइन लाउन नि होइन, लक्ष्मीनारायण मन्दिर बनाउला। खान होइन लाउन नि होइन, लक्ष्मीनारायण मन्दिर बनाउला। जय हो। दुई हातले दिने हो आमले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो आमले, हजार हातले दिने छन् भगवानले। हजार हातले दिने छन् भगवानले। हजार हातले दिने छन् भगवानले।
आनन्द कन्द भगवानको, श्री पुरुषोत्तम भगवानको जय जय श्रीमन्नारायण।
जय हो, जय जय हो।
सबैलाई स्वागत गर्दै गर्दै अब कथातर्फ प्रवेश गर्दछौँ हामी। एक समयको कुरा हो, नारदजी भन्नुहुन्छ त्यस पछाडि यो कथा पापलाई विनाश गर्नेवाला कथा रहेको छ। दृढधन्वा राजाको पूर्वजन्म वृत्तान्त तिमीहरू पनि बताउनुहोस् भनेर नारायण भगवानसँग प्रश्न गर्नुभएपछि श्री नारायण उवाच स्वकीय चरितम श्रुत्वा, नारायण भगवान भन्नुहुन्छ आफ्नो चरित्रलाई सुन्न पाउनुभयो। सुदेव ब्राह्मण दृढधन्वा राजाले आफ्नो चरित्र, पूर्वजन्मको चरित्र सुनेर आश्चर्यचकित हुनुभयो। फेरि पनि श्रवणोत्सुक बनेर श्रवण गर्ने इच्छा गरेर फेरि पनि सोध्नुभयो। वाल्मीकि रिवाज त्यो सुन्न इच्छा गरिरहेको देखेपछि अनि त्यो दृढधन्वा राजाले सुनाइरहनु भएको छ। वाल्मीकि ऋषि भन्नुहुन्छ यस्तो शीतल वचनलाई सुनेर आफ्नो प्रियाको मुखबाट भनेको गौतमी, सुदेव ब्राह्मणले गौतमीले सुदेव के अरे गौतमीको मुखबाट यस्तो सुनेर सुदेवले धैर्य धारण गर्नुभयो, हरिमा चित्त लगाउनुभयो अनि पुत्र शोकलाई छोडिदिनुहोस्। देवल ऋषिले भनेको कुरालाई सम्झेर आयु छोटो छ भनेर चिन्ता लिनु बेकार छ, भगवानको स्मरण गर्नुहोस् भनेर सम्झाएपछि बस एकदम धैर्य धारण गर्नुभयो सुदेव ब्राह्मणले। त्यस पछाडि ठुलो सास फेर्नुभयो, सास यस्तो लामो सास फेर्नुभयो, अनुहार मलिनै छ, अनुहारमा उज्यालोपन त आएको छैन, तर पनि कियान कालो गतः क्रमात्, त्यस्तै किसिमले बस्दा बस्दै एक दिन फुल टिप्न भनेर चाहिँ बगैँचामा जानुभयो। त्यति बेला चाहिँ वनमा जान्थ्यो कि फुल टिप्न पर्यो, फल टिप्न पर्यो भने बगैँचा पनि वनमै हुन्थ्यो, त्यो वनमा गएर टिपेर लिएर आउने चलन थियो। फुल टिप्न भनेर वनमा जानुभएछ। मनमा यस्तो निश्चय गर्नुभयो। एवं कृतवतस्तस्य, केही समय बित्दै बित्दै गइसकेपछि समिधा लिन, कुश लिन, कहिले कुश चाहिन्छ कहिले समिधा चाहिन्छ, त्यसका निमित्त जङ्गलमा जानुभयो। सुदेव ब्राह्मणले हरि भगवानको चरणारविन्द मनमा स्मरण गर्नुभएको छ। मनमा भगवानको चरणको ध्यान गरेर वनतिर लाग्नुभयो। तर छोरा कता लाग्यो त भन्दाखेरि गर्मीको समय थियो, यस्तै वैशाख जेठको गर्मीको टन्टलापुर घाम थियो। गर्मी भएर छोरा सुखदेव स्नान गर्न भनेर तलाउतर्फ निस्किए। आफ्ना सुहृद वर्ग भनिन्छ नि, बन्धु बान्धवहरूको साथमा, दाजुभाइहरू साथीहरूको साथमा यस्ता प्रकारले तलाउमा गए नुहाउन भनेर। त्यहाँ धेरै बेर खेल्न लागे। गर्मीको समय थियो, चिसो पानीमा खेल्दा आनन्द भयो। आनन्द हुँदा हुँदा कहिले त्यो जलयन्त्रद्वारा कहिले यता फ्याँकिने, कहिले उता फ्याँकिने, कहिले यता खेल्ने, कहिले उता खेल्ने, अनि त्यस पछाडि खुब हर्षित भएर एकदम रमाएर खेलिरहेका थिए। खेल्दा खेल्दै त प्रेम निर्भरम, अत्यन्त प्रेम निर्भर भएर भनेको अत्यन्त आनन्दित भएर खेलिरहेका थिए। खेल्दा खेल्दै त्यो गहिरो तलाउमा खेलिरहेका थिए बालकहरूको साथमा। एउटाले अर्कोलाई डुबाएको छ, अर्कोले के गरेका छन्, अब खेल्ने त हो यहाँ।
यस्तै किसिमले खेलिरहेका छन्। खेल्दा खेल्दै अगाडि त के एउटाले अर्कोलाई झुक्काउने खेल्ने अरे, लुकामारी पनि खेल्न लाग्यो। त्यही पानीभित्र लुकामारी खेल्ने भने, अनि लुकामारी खेल्ने, बस त्यहाँबाट हराउने, 2-3 मिनट 2-4 मिनट, त्यसपछि फेरि अर्को ठाउँमा जाने, अनि त्यसपछि फुत्त निस्किने, अनि धेरै बेर हरायो भने अनि अलि बेरपछि चाहिँ निस्किने। यस्तो यस्तो गर्दै गर्दै कति बेला कुनैले कुनै साथीले गर्ने, कति बेला कुनै साथीले, कुनै बेला चाहिँ शुकदेवले त्यस्तै किसिमले गर्दै थिए। गर्दा गर्दै त शुकदेवले भने म त अब हराउँछु भन्छ। शुकदेवले के भनेछ, म पनि अब हराउँछु, तिमीहरू भेटाउन भन्छ। अनि यस्तै किसिमले अनि बिचमा डुब्दै डुबेर फेरि निस्क्यो अलि धेरै बेरपछि। अनि पछि अर्कोचोटि त्यसो गर्छु भन्दाखेरि त कहाँ कहाँ गहिरो पानीमा परेछ, भुमरीमा परेर डुबेको डुबै, अब त म निस्किन्न, मलाई भेटाउन सक्दैन भन्दै थियो। नभन्दा साँच्चै नै के भयो त भन्दाखेरि बस त्यो त हराएको हराइ भयो। सपलायन मन्विन्छन् सुहृदे वर्ग भयाद्रुतम, किनभने अब त्यो छक्क हुने झुक्क हुने यस्तै खेल खेलिरहेका थिए। खेल्दा खेल्दै त विधिद्वारा प्रेरित भएर, भाग्यद्वारा प्रेरित भएर सासलाई बन्द गरेर जब त्यो पानीभित्र चाहिँ केही समय सास बन्द गरेर त्यो एक प्र्याक्टिस त हो, केही समयपछि उत्रिन्थे। तर अहिले त के भयो भन्दा एकदम आफ्ना साथीहरूलाई झुक्काउँछु भन्दाखेरि आफै झुके। वञ्चयन् आत्मनः सखीं, आफ्ना ती सखी भनेका सखाहरूलाई, मित्रहरूलाई झुक्क्याएका थिए। झुक्क्याउँछु भन्दाखेरि त बस व्याकुली भूय ततो निर्गन्तुमुन्मनः, त्यहाँ त आकुल व्याकुल भएर त्यहाँबाट निस्किन सकेनन्। सहसा एकाएक मृत्यु भयो। त्यो बालकको के भयो, जलमा डुबेरै मृत्यु भयो। त्यस पछाडि आफ्ना सँगै समान उमेरका ती बालकहरू सबै गए, गएर सुनाइदिए आमालाई, गएर भने आमा आमा हेर्नु न, शुकदेव साथी र हामी खेल्दै थियौँ, खेल्दा खेल्दै पानीमा डुब्दा डुब्दै एउटा अर्को लुक्दै थियौँ, लुक्दा लुक्दै त के गर्नु शुकदेव म हराउँछु भने तर हराएको हराइ भयो, निस्किँदै निस्केन। धेरै बेर हेऱ्यौँ, बाटो हेऱ्यौँ तर भेटिएन, जाउँ जाउँ के भयो के भयो भेटाइएन भनेर यस्ता प्रकारले बताएपछि अब फेरि आउनुभयो हेर्नु भने के भयो के भयो भनेर एकदम हच्याङ फच्याङ गर्दै आउनुभयो। वज्रपात समान त्यो कुरालाई सुनेपछि गौतमी अत्यन्त दुखित हुनुभएको छ। त्यसपछि बालानाम अनतिप्रियम, एकदम कठोर भनेको अत्यन्त कठोर वाणी, सुन्न मन नपरेको कुरा, मनै नपरेको कुरा चाहिँ आज सुन्न पर्यो। भयमै लड्नुभयो त्यहीँ आएर नजिकै किनारमा। तर त्यो बालक के भयो त अलि बेर पछाडि अब पानी खाएको थियो के थियो, त्यहाँबाट त्यो मृत्यु भइसकेपछि पानीबाट उत्रियो। उत्रिएपछि चाहिँ बस त्यसलाई निकाले त्यहाँबाट होइन, त्यो तलाउबाट निकालेपछि बस उसैको शरीर नजिकै बसेर अब विलाप गर्न लाग्यो। गौतमी ब्राह्मणी, गौतमी अनि गौतमी पुत्रवत्सला, पुत्रवत्सला गौतमी, पुत्र भनेपछि हुरुक्कै गर्नेवाली छोरा शुकदेव अत्यन्त गुणी थिए, गुणी पुत्र भएको हुनाले अत्यन्त प्यारो थिए। एतस्मिन्नेव समये, तर यही समयमा उताबाट पिताजी पनि सुदेव ब्राह्मण पनि जङ्गलबाट आउनुभयो, मङ्गल गरेर आए भन्ठान्नुभयो। तर के गर्नु, जङ्गलबाट फलफुल लिएर, कुशहरू लिएर, समिधाहरू लिएर अब ती शुकदेवलाई फल मिठो लाग्दछ, राम्रा राम्रा फलहरू लिएर जान्छु भनेर लिएर आउनुभएको थियो टिपेर। तर बाटैमा के भने ती साथीहरूले बताइदिए, सखाहरूले भने, हे सुदेव ब्राह्मणजी, हे पिताजी, हेर्नु त तपाईँको पुत्रको त यो हालत भयो, हामी यसरी खेल्दै थियौँ, खेल्दा खेल्दै पानीमा डुब्यो। ओहो भनेपछि त्यहीँ नै त्यो सबै सामानहरू त्यहीँ फ्याँकेर त्यहीँ तलाउ नजिकै बस्नुभयो, बेहोस हुन लाग्नुभयो। यता सुदेव ब्राह्मण पनि बेहोस हुनुभयो, भैँमा लड्नुभयो, पछारिनुभयो, बस एकदमसित बेहोस हुनुभयो। ततः तर पनि बेहोस अचेत जस्तो हुनुभएको छ। तर पनि पुत्रको शरीरलाई, शुकदेवको शरीरलाई आलिङ्गन गरेर आफ्नो काखमा राखेर सुदेव ब्राह्मणले बार बार चुम्बन गर्नुहुन्छ, हैन, यसरी चाहिँ आलिङ्गन गर्नुहुन्छ, बार बार हेर्नुहुन्छ, हेर्दै हेर्दै विलाप गर्न लाग्नु, गदगद वाणीमा विलाप गर्न लाग्नु सुदेव ब्राह्मणले। सुदेव उवाच वद पुत्र शुभां वाणी मम शोक विनाशिनीं। हे पुत्र, शुभ वाणी बोल तिमीले, पहिले जसरी बोल्थ्यौ त्यस्तै प्रकारको शुभ वाणी बोल, मेरो शोकलाई विनाश गर्नेवाला शीतल ललित त्यस्तो वाणीलाई प्रयोग गर, मेरो मनलाई चाहिँ आनन्द देऊ। पिता माता, वृद्ध माता पितालाई छोडेर तिमी जान योग्य छैन, तिमी नजाऊ। कहाँ गयो आज? तिम्रा साथीहरूले तिमीलाई पढ्न बोलाइरहेका छन्, खेल्न बोलाइरहेका छन्। कोही साथीहरू कोही चाहिँ पढ्न जाउँ भनिरहेका छन्। वत्सा होयति, यहाँ त पढ्ने भन्यो। हे वत्स, हे बाबु, तिमीलाई तिम्रो मित्रले बोलाइरहेका छन् वेद अध्ययन गर्नका निमित्त, वेद पढ्ने बेला भयो भनेर तिमीलाई बोलाइरहेका छन्। अनि तिमीलाई बोलाउँदा बोलाउँदा साथीले बोलाएर भएन, गुरु नै आइसक्नुभयो। गुरु यति प्यारो गर्नुहुन्थ्यो, गुरुले यति प्रेमले पढाउनुहुन्थ्यो, किनभने बुद्धिमान एकदम पढ्ने विद्यार्थी छ भने गुरुहरूको पनि प्यारो हुन्छ है, भनेको पनि मान्ने, पढ्ने पनि छ भने गुरुको प्रिय हुन्छ। त्यस भएर गुरु उपाध्याय भन्छ नि, त्यो वेद अध्यापन गर्ने गुरु, वेद अध्यापन गर्ने गुरुजी, त्यस्ता गुरुदेव आउनुभयो। उपाध्याय मुदा होयत्युपाध्यायस्त्वाम अध्यापन हेतवे, तिमीलाई पढाउनको लागि एकदम बोलाइराख्नु भएको छ तिम्रा गुरुदेवले, वेद पढ्नको लागि बोलाइराख्नु भएको छ, तिम्रा साथीले पनि बोलाइरहेका छन्। उठ उठ, जीवित जस्तै, एउटा मरेको जस्तो होइन कि जिउँदै भएको पुत्रको अगाडि बोले जस्तै सुदेव एकदम बेहोसमा यस्तो किसिमले अचेत अवस्थामा बोल्दै हुनुहुन्छ। तूर्णमुत्तिष्ठ हे पुत्र कथम सुप्तोसि साम्प्रतम। मलाई त अब त्यो मिक्सरमा बानी लागेर होला, मलाई त्यति राम्रो पनि भजन लागेको छैन आजको चाहिँ है, भजन चाहिँ ल ठिक छ, हजुरले बुझ्नुभयो के भयो कसो भयो थाहा छैन। श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको वत्सा होयति।
जय जय हो,
त्यस भएर तूर्णमुत्तिष्ठ, चाँडै उठ उठ बाबु, किन सुतिरहेका छौ यति बेला, किन सुतेको तिमी? सुत्ने बेला त होइन नि। तिमीलाई छोडेर म घर पनि जान्न। पिताजी भन्नुहुन्छ म घर किन जाने, जब तिमी घरमा छैनौ भने सुखदेव नभएको घरमा म किन जाने? पिताजी भन्नुहुन्छ त्वाम विहाय न गच्छामि। शिवरञ्जनजी श्री आनन्दकन्द भगवानको
जय जय हो,
त्वाम विहाय न गच्छामि गृहे किं मे प्रयोजनम्। तिमीलाई छोडेर म घरमा जान्न, त्यो घरबाट मलाई के प्रयोजन छ? जुन घरमा तिमी छैनौ त्यो घरमा मलाई बस्ने मन हुँदैन। कस्तो छ त त्यो घर भन्दाखेरि तिमी नभएको घर त्यो शून्य जङ्गल समान हुनेछ। कति सानो आवाज। त शून्यारण्यमिवाभाति, शून्य जङ्गल जस्तो हुनेछ तिमी नभएको घर। त्यसबाट त्यो घरमा त्वदृते सदनं मम, तिमी नभएको घर शून्य जङ्गल समान हो, त्यो अरण्यमा म बस्न सक्दिनँ। त्यसबाट म घरमा पनि जान्न। होइन, घरमा नगएदेखि वनमै जान्छु कि त? कहिलेकाहीँ हुन्छ नि घर नगई वनमा जाउँ, तर वनमा पनि जाने मन छैन मलाई। फेरि तर्क गर्नुहुन्छ मनमा, वनेपि नैव गच्छामि, वनमा पनि म जाँदिनँ। किन जान्न त? गमने किम प्रयोजनम, केही काम भएदेखि जाने हो। वनमा जाने के को लागि भन्दा त्यही सुखदेवका निमित्त म वनमा जाने हो। यिनै सुखदेवलाई पाकेको फल सुगा जस्तो मुख छ, सुगाको जस्तो मुख भएको, किनभने त्यस्तो चाहिँ मेरो बाबुलाई सुखदेवलाई आँपको अनि कटहर लिची यस्ता चाहिँ पाकेका फलहरू चाहिँ स्वादिष्ट लाग्दछ, एकदम स्वादिलो मान्दथे। त्यस भएको हुनाले म त्यो आँप लिचीहरू यस्ता यस्ता पाकेका फलहरू लिनको लागि म वनमा जान्थेँ। तर अब सुखदेव नै नभएपछि म वनमा किन जाने है? शून्य फलमूल प्रियस्त्वं मे, किन तिमी चाहिँ फलमूल कन्दमूलहरू प्यारो गर्ने, कन्दमूल मिठो मान्ने तिमी छैनौ भनेदेखि अब म वनमा गएर पनि के फाइदा भयो त? हामीलाई त्यो कन्दमूल फलसँग कुनै स्वाद छैन भनेको त्यसमा कुनै मोह छैन। अहो धाता, हे धाता, हे विधाता, यो मेरो छोरालाई लगेर तिमीले के पायो? अहो धातः किमे तावत, के फल पायो त तिमीले? मेरो आँखा समान भएको मेरो छोरालाई तिमीले लिएर गयौ।
त्यसमा पनि वृद्ध वृद्ध भएका हामीहरू वृद्ध माता पिताका छोरालाई लगेर तिमीलाई फाइदा के भयो? बालकको जस्तै चेष्टा छ तिम्रो। हे विधाता, तेरो कस्तो त भन्दाखेरि त्यो बालक जस्तो केटकेटीको जस्तो खेल। त्यसबाट अहो निर्धनस्य धनम बालम, धन नभएको व्यक्तिको धन भए जस्तै, के अरे निर्धन व्यक्तिको धन समान मेरो छोरो, त्यो छोरालाई हरण गर्दा चाहिँ तँलाई के फाइदा भयो? दम्पत्यो हो अवलम्बनम, हामी दुवै दम्पतिको अवलम्बन आधार भनेकै त्यही सुखदेव नाम गरेको छोरा, त्यस्तो छोरालाई हरण गर्दा अनि यसरी हरण गरेर लिएर जाँदाखेरि तँलाई लाज लागेन हे विधाता? के अर्को कुनै व्यक्ति थियो भने, अर्को छोरा थियो भने त ल अर्को थियो, त्यसो भएर यसलाई लिएर गए भन्थिस् होला, तर अर्को कोही पनि छैन। कथम इत्यन्यथा भावो, सधैँ सबैतिर तैँले दया गर्छस् हे विधाता, तर आज म माथि नै किन यस्तो निर्दयी बनेको त? के अरे मै निर्दयतां गत, निर्दयतां गत, सबैतिर दया गर्ने तर ममाथि मात्रै निर्दयी बन्ने कस्तो स्वभाव हो तिम्रो? त्यस्तो अन्यथा भाव कसरी भयो भन्दा मम भाग्यवशाद अहो, आश्चर्य मान्दै भन्नुहुन्छ, ओहो मेरो भाग्यकै कारणले हो, मेरो भाग्य यस्तै रहेछ। अब कहाँ गएर सोधौँ, शोधन गरौँ, कहाँ गएर खोजौँ, मेरो प्रकृति सुन्दर स्वरूपले नै सुन्दर भएको त्यस्तो पुत्रलाई, गुण सुन्दर भएको त्यस्तो छोरालाई कहाँबाट मैले भेटाउँ? हे पुत्र, तिम्रो मुखलाई, त्यो सुन्दर आँखालाई अब कहाँ गएर मैले देख्न पाउँछु र? द्रक्ष्ये तवाननं पुत्र पुत्र चारु सुलोचनम, अत्यन्त सुन्दर, अति सुन्दर त्यस्तो तिम्रो आँखालाई फेरि कसरी देख्नेछु मैले? धेरै विलाप गर्दै सुदेव ब्राह्मण भन्नुहुन्छ, मेघले वर्षा गर्छन्, मेघले पानीको वर्षा गर्छन्, त्यस्तै प्रकारले पृथ्वीले चाहिँ धान दिन्छन् अरे, पृथ्वीले धान प्रदान गर्दछन्, त्यस्तै प्रकारले पर्वतहरूले रत्न दिन्छन्, अनि समुद्रले चाहिँ मोतीहरू प्रदान गर्दछन्, रत्नहरू दिन्छन्। तर हे वत्स, हे बाबु, के अरे न तम देशम प्रपश्यामि, तर त्यस्तो मैले देश देखेको छैन जहाँ मरेको छोरो पाइन्छ है। अरू सबै कुरा खोज्दा पाइन्छ तर मृत पुत्र पाइँदैन। न तम देशम प्रपश्यामि यत्र पुत्रम मृतम लभेत, त मृत पुत्र प्राप्ति हुने त्यस्तो चाहिँ कुनै ठाउँ देखेको छैन। किनभने जसको शरीरलाई आलिङ्गन गरेर आफ्नो काखमा राखेर हृदयको भावलाई, हृदयको आदि व्याधिलाई, सन्तापलाई चाहिँ बिर्सिन सकिन्छ, त्यस्तो पुत्र कहाँ गएर पाइन्छ, कहाँ गएर पाइन्छ होला? हे वत्स, हे बाबु, एक पटक त बोलिदेऊ। है सुदेव ब्राह्मण भन्नुहुन्छ, एक पटक तिमीले दया गरेर वचन बोलिदेऊ, आफ्नो शब्द सुनाइदेऊ। तिम्री आमा कसरी विलाप गरिरहेकी छिन्, तिम्री आमा कुलरी पक्षी जस्तै गरी अत्यन्त आफ्नो सन्ततिको वियोगमा कुलरी पक्षीले विलाप गरे जस्तै हो त्यस्तै प्रकारले विलाप गरिरहेकी छिन् तिम्री आमाले। त्यस्तो तिम्री आमालाई देखेर त तिमीलाई दया लाग्नुपर्ने, किन दया लाग्दैन? तां दृष्ट्वा तु कथं पुत्र दयां नोत्पद्यते तव। त्यस्तै तिम्री आमालाई देखेर के तिमीलाई दया आउँदैन? अरू बेला सधैँ सोधेर जान्थ्यौ, है? कहीँ जानु पर्यो भने पनि माताको आज्ञा लिएर, पिताको आज्ञा लिएर जाने, तर आज किन न दुवैजनाको कसैको पनि आज्ञा नलिकन किन गयो? अननुज्ञाप्य पितरौ, दुवैजनालाई नसोधिकन किन आज गयो तिमी? तर अगाडि त कहिले पनि त्यसो गर्दैनथ्यौ तिमीले। जय श्रीमन्नारायण। श्री आनन्दकन्द भगवानको, श्री पुरुषोत्तम भगवानको।
जय जय हो, जय हो।
त के भन्दछन् भने सधैँ सोधेर जान्थ्यौँ तर अहिले नसोधिकन गयो। नसोधिकन त गयो गयो गयो, तर एक दिनको लागि, एक छिनको लागि, दुई छिनको लागि होइन कि एकदम लामो बाटो, नफर्किने बाटो गयो। सुदेव ब्राह्मण भन्नुहुन्छ, दीर्घ मार्गम आवाम अपृष्ट्वा किम दीर्घम मार्गम त्वं गतवानसि। त दीर्घ मार्गमा हामी दुवैलाई नसोधिकन कसरी गयो तिमी? यो त कहिले विलाप गरिरहेका छन्। अनि त्यसपछि के भन्छन्, के भन्नुहुन्छ अझै धेरै छ विलाप। अनि के भन्नुहुन्छ अरे सुदेव ब्राह्मणले भन्नुहुन्छ, हे बाबु, हे शुकदेव, तिमीले बिहान उठेर वेद पाठ गर्छ, वेद पाठ सुनाउँथ्यौ, वेद ध्वनि घरमा आउँथ्यो, बिहानै वेद पाठ सुन्न पाइन्थ्यो। अब त्यो वेद पाठ मलाई कसले सुनाउँछ भोलिबाट? त्यो वेद ध्वनि तिमीले बोलेको शुकदेवको वाणी वेद ध्वनिलाई मैले कसरी कहाँ गएर सुन्न पाउँछु? त्यही कुरा भन्नुभयो, वेदाध्ययन सद्वाणी कस्य श्रोष्यामि साम्प्रतम्। त्यो वेद अध्ययन रूपी सद्वाणीलाई कसको सुन्ने मैले अब तिमी बिना? यसरी लामो बाटो गइसकेपछि तिमीलाई स्मरण गर्दा तिम्रो तोते तोते बोली अनि सुगाको जस्तो मुख हेर्नु, सुगाको बोली नै मिठो, त्यसमा पनि तोते तोते बोली, त्यो बोलेको सम्झना आउँछ अहिले पनि, कति मिठो लाग्थ्यो। बाबु एकचोटि बोल त। त्वामनुस्मरतो वत्स, तिमीलाई सम्झिँदाखेरि कलवाक्यम मनोहरम, त्यो मनोहर कलवाक्य सानो बच्चाले बोलेको त्यस्तो वाक्यलाई सुन्दाखेरि सम्झँदाखेरि अहिले यो मन, यो हृदय 100 टुक्रा हुन्छ, एक टुक्रा होइन 100 टुक्रा भएर जान्छ। है शतधा दीर्यते, फेरि भन्दै हुन्छ 100 टुक्रा भएको छैन। पहिलेको त्यो कलवाक्यलाई सुनेर त्यति आनन्दको साथमा बसेको, तर आज तिम्रो अभावमा त्यो बोली नसुन्दा मेरो हृदय किन 100 टुक्रा भएको छैन? धेरै प्रकारको विलाप गर्दै जानुभयो। श्री आनन्दकन्द भगवानको एकछिनपछि यो लामो छ, त्यसबाट बिचमा एउटा भगवान नाम सङ्कीर्तन केही गरेर, किनभने दुःखबाट पार लगाउने पनि भगवान नै हो, भगवानको नाम।
जय जय हो। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा
मालपुवा बालभोगमा धेरै भक्तहरूको यहाँ धेरै छ लिस्ट नै, उहाँहरूले समर्पण गर्दै जानुभएको छ। राधिका रामदासजी शरदपुरबाट बालभोगको लागि यो बेलामा पुरुषोत्तम महिनाभरि 1 गतेसम्म, सायद 1 गतेसम्म छ होला होइन पुरुषोत्तम, त यो महिना पुरै छ। यो 25 गतेसम्म कथा भए तापनि मालपुवा समर्पण भने पछिसम्म गर्न सक्नुहुनेछ। र मालपुवाका निमित्त सेवा गर्नुभएको छ रु 1010 रुपियाँ। उहाँलाई पनि यहाँ फुल प्रसाद यस्तो फल प्रसाद दिनका लागि आमन्त्रण गर्छौँ। जय श्रीमनारायण। आउनुहुन्छ भने आउनुहोला।
जय श्रीमनारायण।
श्री आनन्दकन्द भगवानको
जय जय हो,
श्री उहाँका सुपुत्र के अरे नाम पण्डितजी हुनुहुन्छ, राधिका मल्लिक। श्री आनन्दकन्द भगवानको नाम आउनु छ त आइहाल्नुपर्छ है, धेरै काम छ।
जय जय हो। जोरदार ताली बजाइदिनु होला। जय होस्, मङ्गल होस्।
श्री लक्ष्मीनारायण भगवानको जय जय श्रीमन्नारायण। एकदम विलाप गर्दै गर्दै अब धेरै स्मरण गर्नुभएको छ यहाँ हेर्दै, ओहो म धेरै अभागी रहेछु। सुदेव ब्राह्मण भन्नुहुन्छ, मन्ये सुधन्यं किल कौशलेन्द्रं यः काननं